हिजो आज प्याजको भाउ घट्न थालेको छ। वैकल्पिक तरकारीको रूपमा प्रयोग हुने प्याज अब नेपालमै उत्पादन गर्न के योजना बनाउँदैछ?
धेरै उत्पादन गर्नु पर्यो अनि अर्काको देशबाट ल्याउन नपर्ने हुन्छ। हाम्रै देशमै फल भाव हुन्छ, तर हाम्रो किसानहरूले थोरै थोरै त उब्जाउ गरिराखेकै छ। जहाँ पनि थोरै थोरै प्याज पनि जुनसुकै तरकारी पनि उब्जाउ, तर धेरै उब्जाउ गरेन। त्यसै कारण गर्ने सरकारबाट त्यो कृषि मन्त्रालय अन्तर्गत तरकारी विभागबाट कसरी गर्नुहुन्छ, हाम्रै देशमा उत्पादन गराउने तर्फ लाग्नु पर्यो।
आफ्नो देशमा उ गरेदेखि बाहिर युवाहरू जानै पर्दैन, यहीँ रोजगार पाइन्छ। सरकारले यसमा ध्यान दिनु पर्यो, सिँचाइको सुविधा गर्नु पर्यो। सरकारी कोटाहरू आउँछ, अनुदान आउँछ भनेको कहाँ आउँछ त अनुदान? अनुदान आएर किसानहरूलाई हौसला दियो भने त विदेश जानै पर्दैन नि, यहीँ गर्छन् नि।
सम्बन्धित निकायलाई गएको छैन नि त। यसमा त झोलेलाई गएको छ, झोले ब्यागमा ऊ हुन्छ, राजनीतिक कार्यकर्तालाई मात्रै यसको अनुदान जान्छ, तर वास्तविक किसानलाई गएकै छैन। छ र वास्तविक किसानलाई गएको छैन।
यो एउटा प्याज यो 10 ग्राम जति तौल होला। एउटा 7 जनाको परिवारमा दैनिक कति प्याज आवश्यक पर्ला? 5वटा, बढीमा 7वटा। एक वर्ष अर्थात् 365 दिनमा 7वटाको दरले 2555वटा प्याज खाँदो रहेछन्। यो करिब 3 क्विन्टल जति हुन आउँछ होला। कृषि विज्ञहरूको भनाइअनुसार 7 आना जग्गामा एउटा परिवारले वर्षमा 200 केजी प्याज फलायो भने महँगीमा खेप्नै पर्दैन। हेर्दा सामान्य लागे पनि प्याजमा परनिर्भरताले गर्दा समय समयमा उपभोक्ताको भान्सा महँगिने गर्छ।
यो खेतीपाती भनेको के हो भने निरन्तर चल्ने कुरा हो र हरेक वर्ष बिउ उत्पादन भइरहनुपर्छ, हरेक वर्ष नयाँ नयाँ ठाउँमा प्रदर्शन गरिराख्नुपर्छ र हरेक वर्ष अनिखेरि उत्पादन हुन्छ। प्याज मिसनमा के गर्यो भने एक वर्ष थुप्रै बजेट सरकारले राख्यो, भारतबाट विभिन्न जातका प्याजहरू आयात गरेर तराईमा त्यो अनुदानको रूपमा बाँड्यो। अब बिउ किनेर किसानहरूलाई दियो, अब कति सही ढङ्गले दियो कति बेढङ्गले दियो त्यतातिर नजाउँ। तर के भयो भने एक साल चाहिँ मिसन चलायो, अर्को वर्ष त्यो निरन्तरता भएन।